यिनको ब्लग खराब गरिदियो तिमीले। सन्दीप ऊ त्यो घन्टी बजाएर आयो, त्यो बिस्तारै अरू नसुन्ने गरी। हो क्या, फेरि अरू
सन्दीप पनि आउनु पर्छ
उसको हिँडाइ फेरि अरूले नसुन्ने जस्तो। चप्पल त बाहिरै खोल्यो त।
चप्पल खोल्ने लेखाएको छ नि, चप्पल खोल्नु लेखाएको
के भने मन्दिर बाँदरले टाप हान्ने।
त्यो पनि हो। अब मेरो खुट्टामा के अरे चप्पल बिनाको खुट्टा त कस्तो आनन्द आउँछ क्या, शीतल।
चप्पल चाहिँ हेर्छ नि, जुत्ता बनाएको छ नि त्यो, जुत्ता चाहिँ लागिहाल्यो।
त्यो भएर पनि नभए भुइँमा चाहिँ बनाउनु डर लाग्ने, रुखा चोरेर बनाउनु
भिडियोमा कैद भइरह है केटा।
यहाँ छ अब
बनाउने कुरा आएर कि बिगार्ने कुरा आएर है। जति हामी उसले काटेर ठिक्क ठिक्क मात्रै हाल्छ।
हामीले चाहेर त केही हुँदैन।
हामीले जति बिगार्न खोज्यो भने केही हुन्न।
तिमीले त्यो गोलो सबै फ्याँक्यौ नि,
एउटा गजबको फोटो हानौँ न ग्रुपमा यार, यसो धेरै पछाडि भेट भएका साथी फेसबुकमा अपलोड हाल्नु
यो पाउरोटी चारवटा रहेछ मान्छे, अनि 1 2 3 4 5 6।
मेरो लागि हो कि त्यो।
ठिकै हो त, दुईवटा आधी आधी बनाएको पुगिहाल्यो नि। चिकन दिन्न हो यो।
अब यो चाहिँ बाहिरबाट
जाऊँ न, जाऊँ
के ताल्यो
त्यो नगर न यार, मन्दिर परिसर भित्र आएर मन्दिरको
यसो गर।
यिनले चिरञ्जीव भन्नु
सम्मानै गर्नुपर्छ भनेको छैन, अपमान चाहिँ नगर्नु न। भित्र पनि छिरिरहेन क्या।
जाउँ त, के गर्ने गर।
जाऊ मैले भने
Keep your country tidy.
अब फेरि उता कुनामा गएर बस्न, कुना गएर बस्न खोज्यो भने फेरि के
कहाँबाट पाउरोटी खाऊ न।
अहिले खानु लाग्यो त्यस्तो झ्याप भयो
लक्ष्मण सरसँग धेरै पछि भेट भयो, अब कहिले भेट होला सरसँग?
होला, एक डेढ वर्ष
एक वर्ष।
खाँदै हुँदैन क्या अहिले त, मिलाएर अलिअलि भन्नुपर्छ नि, चित्त नदुख्ने गरी।
प्रवेश निषेध लेखेर कहाँ गएर आदिम यार।
प्रवेश निषेध भनेको कहाँ टोइलेट राख्नु त है?
सागर सरको दुई कुरा जाऊ न।
के पर्पल लेखेको?
मेरो केही कुरा छैन।
पर्पल लेखेको।
के त्यो?
खतरा तरिकाले इन्ट्री गर्यो त कहाँ जान्ला हो?
हामी चाहिँ अहिले नागार्जुन राष्ट्रिय निकुञ्ज हो त्यहाँ छौँ।
हो।
त्यहाँको चाहिँ हामी यहाँ पचाली भैरव मन्दिरमा आइपुगेका छौँ। एकदम दामी छ, रानीवनको एकदम नजिक, दामी र एकदम मर्निङ वाक गर्नलाई र यसो मन भुलाउनलाई, रिल्याक्स हुनको लागि चाहिँ हाम्रो एकदम यहाँ यस्तो यहाँ बस्ने ठाउँ पनि छ, यता मन्दिरको दर्शन गर्ने ठाउँ पनि छ, अनि यता तल बस्ने ठाउँहरू पनि छ। आज शनिबारको दिन हामी चाहिँ होइन साथीहरूसँग चाहिँ एकदम रमाइलो चिल पारामा चाहिँ हिँडिरहेको छौँ।
भनेपछि यहाँ पानी पर्दा आउँदा नि समस्या भएन, बस्ने ठाउँ छ है।
बस्ने ठाउँ चाहिँ एकदम फाइभ रमाइलो छ नि,
अनि तपाईँको केटीकेटी घरमा झगडा गरिरहेको छ भने हिँडौँ डुलौँ भन्यो भने ल्याउन नि मिल्छ यहाँ।
मिल्छ। यदि तपाईँ रानीवनमा वनस्थली एरिया वरिपरि बस्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँको लागि चाहिँ एकदम बेस्ट हुनसक्छ है।
यो रिङ रोडबाट कति टाढा पर्छ यो?
रिङ रोडबाट लगभग लगभग 4 किलोमिटरभित्र पर्छ,
इङ्ग्लिसमा र नेपालीमा उस्तै हो दूरी कि फरक छ?
एकदम एक्ज्याक्ट।
साइक्लिङको हिसाबले चाहिँ यसलाई कसरी लिन सकिन्छ यो ठाउँलाई?
साइक्लिङ चाहिँ यस्तो हो, यो अब यो रेस्ट्रिक्टेड एरिया हो। रेस्ट्रिक्टेड एरिया भएपछि भित्र राइड गर्न मिल्दैन। अब साइकलको लागि चाहिँ अब नमिल्ने, आउन नमिल्ने भएपछि त्यो साइकलसँग सम्बन्धित नै भएन नि यो ठाउँ।
यहाँसम्म नि मिल्दैन? मिल्दैन छिर्नै।
मन्दिर
अनि तिमी त जङ्गलतिर धेरै कुदिरहेको हुन्छौ होइन?
जङ्गल
जस जङ्गलतिर हाइकिङहरू साइक्लिङहरू हिँडिरहेको हुन्छौ होइन? ऊ त चाहिँ के अरे प्रोफेसनल गाइड पनि हो, ट्रेकिङ गाइड पनि हो। अनि तपाईँहरूलाई त्यो रिलेटेड केही काम पऱ्यो भने नि उसलाई सम्झिन सक्नुहुन्छ। यस्तो यस्तो किराहरू कराएको आवाज चाहिँ के बाह्रै महिना सुन्न सकिन्छ जङ्गलतिर?
यो 12 महिना हो सुनिन्छ।
मैले चाहिँ अब त्यति धेरै हुन त जङ्गलतिरको अनुभव नभएर होला होइन, यस्तो किराहरू कराएको बर्खातिर मात्रै बढी सुने जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन होइन, सबै ठाउँमा सुनिन्छ। अलिकति घना जङ्गलभित्र चाहिँ यस्तो किराहरू चाहिँ म सुनिरहेको हुन्छ।
यस्तै यस्तै नै हुन्छ आवाज कि अलिक फरक फरक हुन्छ?
प्रायः जस्तो यस्तै हुन्छ, अँधेरो भएपछि यस्तै यस्तै सुनिन्छ।
ए अनि अहिले चाहिँ तिमी कोसँग आयो नि?
हामी
साथीभाइहरू छन् अरू?
साथीहरू छन्, सबै साथीहरू छन्,
त्यो कालो लाउने नि तिम्रै साथी हो?
मेरै साथी हुन्
एकचोटि बोलाउ त उसलाई, उसँग नि कुरा गर्नु पर्यो।
लक्ष्मण सर। ए आज चाहिँ हाम्रो प्रोफेसर सर चाहिँ एकदम बिजी हुनुहुन्छ होइन।
केमा होला?
उहाँले
आज त शनिबार हो, केमा बिजी हो?
अब खै थाहा भएन, अब त्यहाँ पनि हिसाब गरिरहनु भयो होला, अब के के को हिसाब नमिलेर अब बिजी हुनसक्छ होइन, त्यही भएर चाहिँ। अनि यो ट्रेकिङ र अनि यो के भन्छ यो जङ्गलहरू अनि यो जीव जनावरहरू छ नि, यिनीहरू चाहिँ ट्रेकिङ गाइडलाई चाहिँ सबै कुरा चाहिँ थाहा हुँदैन। यो चाहिँ फेरि छुट्टै छुट्टै नेचर गाइड भन्ने छुट्टै हुन्छ, वाइल्ड त्यो तिनीहरूको स्टडी तिनीहरूले छुट्टै गरेर हुन्छ।
ए
हामी चाहिँ ट्रेकिङ भनेको हामी चाहिँ रुटलाई फलो गर्ने, कुन ठाउँमा जाने हो त्यही अनुसार जाने भन्ने हो।
एक दिनमा कति किलोमिटर हिँड्ने, कहाँ गएर बस्ने, कहाँ गएर खाने?
त्यो अब ठाउँ कति ठाउँ कुन ठाउँमा बास्ने ठाउँ छ अनि त्यो कति टाइममा पुगिन्छ भन्ने चाहिँ हो। नेचर गाइडलाई चाहिँ यो वनस्पतिदेखि लिएर जीवजन्तुहरूको बारेमा सबै थाहा हुन्छ।
तिमी चाहिँ अहिले नेपालको कति कति कुन कुन ठाउँमा अलि एकदम नाम चलेको ट्रेकिङ रुटहरू कुन कुन ठाउँमा चाहिँ गएको छौ?
अब एभरेस्ट
एभरेस्ट कतिचोटि?
त 50 चोटि गइसक्यो होला। एभरेस्ट भन्नाले एभरेस्ट समिट होइन, एभरेस्ट बेस क्याम्पसम्म चाहिँ 50 चोटि गयो।
50 चोटि?
एभरेस्ट बेस क्याम्प 50 चोटि गयो होला। त्यसपछि मनासलु पनि 20 चोटि गइसक्यो होला।
मनासलु कतिचोटि?
अनि त्यसपछि अन्नपूर्ण सर्किट चाहिँ म 3-4 चोटिभन्दा गएको छैन। त्यसपछि अन्नपूर्ण बेस क्याम्प चाहिँ लगभग 5-6 चोटि चाहिँ गयो होला। त्यसपछिको अरू रुटहरू चाहिँ जान बाँकी छ।
डोल्पातिर
डोल्पा म रिसेन्टली डोल्पा गएर चाहिँ आयो, तर म डोल्पा अप्पर डोल्पातिर गएन, सेफोक्सुङ्गो लेकसम्म मात्रै गयो।
त्यहाँको रुटहरू के कसो छ बुझ्नको लागि अवलोकन।
रुट चाहिँ हामी त्यो त्यहाँ मेन चाहिँ स्टार्टिङ भनेको हाम्रो डोल्पाको दुने बजारबाट हुन्छ ट्रेकिङ चाहिँ। त्यहाँबाट चाहिँ लगभग हामी 3 किलोमिटर यता आएपछि चाहिँ हामी त्यो फोक्सुन्डो खोला भन्ने छ, त्यो खोलालाई फलो गर्नुपर्छ र दुईवटा पहाडको बिचमा छ र हामी वारिपारी वारी त्यही खोलालाई वारिपारी गर्दै त्यो बिचबाट चाहिँ हिँड्छौँ हामी, डाँडाको माथिबाट हिँड्दैनौँ। अनि
के खोला हो त्यो?
फोक्सुन्डो खोला
ए फोक्सुन्डो खोला है। अनि यो कोही मान्छे काठमाडौँमा छ अहिले, अब बर्खाको समय छ, घुम्न डुल्न पनि मन लागिरहेछ, हाइकिङ जान नि मन लागिरहेछ, अथवा वान नाइट स्टे टाइपले हाइक पनि गरौँ, बसौँ, इन्जोय पनि गरौँ भनेर साथीभाइहरूले भन्यो भने पानी पर्दा त्यसले त्यति धेरै असर पनि नगर्ने, एकदम फुल्ली रमाइलो गर्न मिल्ने नजिकको ठाउँहरू चाहिँ एक दुईवटा सजेस्ट गरिदिनु पऱ्यो।
नजिकको ठाउँ भनेको एउटा चाहिँ नगरकोट,
नगरकोट त्यहाँ चाहिँ के छ विशेष?
विशेष चाहिँ माउन्टेन भ्यू हेर्न जाने हो नगरकोट। अब त्यहाँ स्टे अब बस्ने ठाउँ पनि छ। अनि त्यसपछि अर्को भनेको काठमाडौँ नजिक भनेको अब शिवपुरी माथि माथि त्यहाँ डाँडा गाउँ अथवा तारेभिर, त्यहाँ पनि
त्यो त अनि साइक्लिङ अथवा राइडिङ जाने ठाउँ होइन र?
होइन हाइक पनि गर्छ मान्छेहरू प्रायः। पहिला पहिला हाइकिङ गर्ने ठाउँ हो, पछि चाहिँ अलि मान्छेहरू अलिकति साइक्लिङमा जान थाले भएर चाहिँ अलिक साइक्लिङमा फेमस भयो। तर रोडै भनेपछि डाँडा गाउँबाट चाहिँ तल तारेभिरको गाउँसम्म चाहिँ पहिला सिङ्गल ट्र्याक थियो, अहिले डबल, अहिले चाहिँ जिप ट्र्याक बनाएको छ।
रोडै हिँड्ने?
नत्र त त्यो पनि हाइकिङ गर्ने ठाउँै हो। नर्मली त्यो गाडीहरू जान पनि मिल्दैन, सबै गाडीहरू जान पनि दिँदैन। जस्तै आर्मीहरूको गाडी चाहिँ यसो तिनीहरू सर्च गर्दाखेरि चाहिँ यसो हिँड्ने ठाउँहरू।
अरू रुटहरू नजिकको?
अरू भनेको ककनी जान सक्यो, ककनी पनि गएर वान नाइट स्टे गरेर अनि त्यसपछि त्यही सूर्यचौर, यता हात्तीवन रिसोर्ट छ नि दक्षिण काली साइडमा पनि, त्यहाँ पनि जान मिल्यो।
छोरे छोरा दक्षिणकाली साइडतिर हो।
अनि अर्को त्यही नै हो। अनि फुलचोकी जान मिल्यो वान नाइट स्टेको लागि।
फुलचोकी,
वान नाइट स्टे गरेर घुम्नलाई पनि
फुलचोकीमा होटल छ कि के टेन्ट? ल
फुलचोकी माथि टेन्ट होइन, ऊ बस्ने ठाउँ नै छ। क्याम्पिङ त मैले अब त्यति साह्रो क्याम्पिङ ट्रेक चाहिँ गरेको छैन। क्याम्पिङ चाहिँ एउटा तारेभिरमा चाहिँ मिल्छ, अनि त्यसपछि अर्को हात्तीवनमा चाहिँ मैले देखाएको छु।
ए ल ठिक छ।
अर्को यता चम्पादेवी ट्रेल पनि छ, त्यही यता हाम्रो चन्द्रगिरीबाट तल तल दक्षिण कालीतिर जाने बाटोमा।
अर्को एपिसोडमा चाहिँ हाम्रो साथीसँग हामी साइक्लिङ पनि जान्छौँ, साइक्लिङ गएको भिडियो राख्छौँ। अहिले चाहिँ हामी अरू साथीहरू के गरिरहेछौँ एकचोटि हेरौँ है।
Okay, let's go.
ल
गौरव, तिमीले ठ्याक्कै कहाँ हो भन त?
यता आउन भन नि त, यता आउन भन अनि यहाँबाट
म तिमीलाई एक
कहाँ कहाँ हो?
के अरे व्हाइट गुम्बाको उकालो सुरु गर्न लाग्यो
कसले भनेको त्यहाँ आउनु भनेर?
अघि, अनि यता जाउँ हामी हिँडेर जाउँ भनेर हिँडेर ढिलो आउँछ क्या।
अब हामीले भनेको छैन, भने तैँले हो।
जाउँ न त, हिँड, बाइक लिनु घरमा जानु।
जाउँ बाइक लिएर जाउँ। तिमी त्यहीँ बस एकछिन ल, हामी
माथि माथि डाँडामा होला जान्छ कि।
नरहु यार, यो जङ्गल घुमा घुमा एकदम मजा आउनु नि एकदम।
कहाँ यार, एउटा इन्टरभ्यू दिनु न यार, एउटा यार प्लिज यार।
मैले यहाँ लाइफको पहिलो इन्टरभ्यू दिँदैछु कि यार।
त्यही त यार सागर सर यार प्लिज यार, एउटा इन्टरभ्यू दिनु न यार सागर सर, एउटा दिनु न एउटा।
सुरु गर ल।
हो, आफ्नो ठाउँ आफैले सफा गर्ने हो भन्ने कुरा सबैले सिकेदेखि कति राम्रो हुन्थ्यो। अब यहाँ त के छ भने प्रोफेसनले टिचर भने ज्ञान गुण केही अरूले सिक्ने बाटो उदाहरणीय काम कसैले गरे छैन। अब हाम्रो लक्ष्मण साहुजी हुनुहुन्छ यहाँ। लक्ष्मण साहुजी पावर मारेर बस्नुभयो।
त्यही भएर क्या।
लक्ष्मण साहुजीले के भन्न चाहनुहुन्छ?
आज बोल्ने मुड छैन भनिदिन्छु।
टेप टालेर बस न, कान पनि क्वेसनको कान पनि सुने छैन भन न एकचोटि। अनि नाकले बाख्न पनि पाएन है क्या? बोली पुरै बन्दै भइसक्यो। कहिले फर्किन्छ त्यो बोली? ए ल हुन्छ।
अनि
यसको अर्को काम पनि थप्यो।
के छ त प्लान? तिमी कहीँ जानुपर्ने हो र अहिले कि के हो, रिसिभ गर्नुपर्ने हो? त्यहाँ लगेर राख अनि म तिमी ठाउँ आउँछु नि त। ल ल ल, फोन अनै राख्नु है। ल
के भयो अरे? के भयो
प्रकाश आइपुग्यो क्या।
पाण्डे?
ऊ मात्रै कुरिरहेको क्या कस्तो
ल ल ल ल हुन्छ। अनि के भन्दै यो ठाउँको बारेमा एकचोटि?
मैले भन्दा यिनले राम्रो जाने छन् यिनी।
जाम जाम जाम।
अलिअलि त कुराउनु पनि पर्यो त यार, कुराउनु त यसो कुरिहाल्यो नि। अहिलेसम्म बसेको मान्छे यहाँ छ, बाइक वहाँ छ,
अब बाइक भाटा पुग्न कति टाइम लाग्छ?
लाग्ला नि एक घन्टा जति।
त्यसपछि गौरव त कुर्या कुरै हुने भयो। अनि गौरवलाई सिङ्गल ट्रिप पो बोलायो त, व्हाइट गुम्बा कसले बोलायो?
प्रदीपले हो।
मैले बोलाएको त सिङ्गल नै भने हो। उता त्यहाँ गएर चाहिँ कता जाने तिमीहरू त्यता भएपछि चाहिँ आउँछु भने हो।
यतै बोलाऊँ त त्यसो भए सिङ्गल ट्रिप।
फेरि यता बोलाउनु फेरि
सोझो यो जङ्गलको कुना कुना आउने बाटो छ। राजकुमारलाई उता एक घन्टा पछि कहाँ हस्पिटल जाने काम छ भनेर कुराहरू राखे।
होइन, जाने भए तपाईँ
पख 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 प्रदीप हेर, ऊ त्यो रातो देखिया नि सिङ्गल ट्री भनेर त्यहीँ हो।
वाइन्डिङमा नै गएको चाहिँ जोरदार। अब फेरि आउनु को को गएको थियो, को को कन्ट्याक्टमा छ अहिले?
त्यही त हो राजकुमारहरू।
हरिकोमा डाको म आउने भए आउँछ नि, नाम भएपछि के सकिन्छ रे।
खै यार,
ट्याक्क मिलाएर मिल्छ कि हाम्रो।
खै यार, के हो के
रामु के नि,
आउन भन नि त्यसलाई।
कसलाई म त भन्दैन, तिमीले तिम्रो फोन गरे अनि बिहान भात खाइहाल्यो, अहिले पाउरोटी बोकेर हिँडेको त्यो खान्छ, बेलुका भात खाइहाल्छ, भइहाल्यो त, उसले के खानु पर्यो?
रामु के नि खान्न भन्छ। ल कफी खानु ए
लुक्ने मान्छेमा लुक्ने मान्छेको भर पर्छ क्या त्यो।
सोध्यो भने हुन्छ।
के भयो दोस्त?
केही भएन, दोस्तको फोटो खिचौँ भनेर यार।
खिच न खिच, तिमी जेको नि फोटो खिच्न पाउँछौ तिमी, एकदम ठिक छ।
के छ के छ भन न नयाँ नौलो सब। कहिले आयो काठमाडौँ?
भाइरसलाई भेट्न पाइएन त्यही दुःख लागेको छ, अरू सब ठिक छ।
हैरान मान्ने यार।
एकचोटि भन्नु त, म खबर पुऱ्याइन्छ।
भाइरसलाई भेट्न पाइएन त्यही चाहिँ दुःख लागेको छ, अरू सब ठिक छ।
भाइरसलाई के के भन्नु छ, माया गर्नु छ, गाली गर्नु छ, गर त,
भाइरस साथीभाइसँग भेटघाट गर्न यताउता गर्न निस्कैले घरमा लुकेर बसेर के गर्छौ?
कस्तो नबुझ्या हो नि तिमीले सिंह बाटो घुम्दै भने हो, हामी जहिले पनि यो बाटो
सम्झाइदेऊ न अझ।
त्योभन्दा बढी सम्झाउनु पर्दैन, पछाडिको त शब्दै निस्किँदैन।
ठ्याक्कै त्यहाँ आइपुग्ने हामी के भने
हो र?
नबुझे त्यसै ढिलो गरेर केटाहरू छन्।
अब तिम्रो परिचय देऊ एकचोटि।
एउटा नरिवलको पानी खान ला, त्यो नरिवलको पानी खायो ठिक छ, काट्न लगायो त्यो भित्र सबै मिलेर छोड्दैन नि, एउटा केही बाँकी राखेको छैन।
त्यो त गर्नु। त्यो एउटा बाँकी छ, त्यो लिएर जा म।